नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ अनुसन्धान अधिकृत पदको द्वितीय चरणको लिखित परीक्षाको नतिजा सम्बन्धित एवं तृतीय चरणको विशेष स्वास्थ्य परीक्षण सम्बन्धी सूचना। र तपाईहरू हाम्रो फेसबुक पेजमा पनि जोड्न सक्नुहुनेछ लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। र यसको अनुसन्धान अधिकृत पदको द्वितीय चरणको लिखित परीक्षाको पुरै जानकारी हाम्रो फेसबुक पेजमा राखिएको छन्, त्यसमा गएर हेर्न सक्नुहुनेछ। र फेसबुक पेजको लिङ्क डिस्क्रिप्सन बक्समा राखिएको छन्, गएर हेर्न सक्नुहुनेछ। र यसको बारेमा पुरै जानकारी हामी दिन गइरहेका छौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक र सब्सक्राइब गरिदिनुहोला। राष्ट्रिय अनुसन्धान विभागको मिति यही 77 साल 12 महिना 13 गते प्रकाशित विज्ञापन नम्बर 027778 अनुसार नेपाल विशेष सेवाको अनुसन्धान अधिकृत राप्र तृतीय श्रेणी सरह पदको माग भएको बमोजिम संख्याका लागि यही मिति 2078 साल 7 महिना 5 र 06 गते श्री लोकसेवा आयोगबाट सञ्चालित द्वितीय चरणको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षामा सम्मिलित भएका उम्मेदवारहरूमध्ये वर्गक्रम अनुसार देखाएका रोल नम्बर, थर र नाम उम्मेदवारहरू उत्तीर्ण भई तृतीय चरणको विशेष स्वास्थ्य परीक्षणको लागि छनौट भएको बेहोरा आयोगबाट जानकारी हुन आएकोले सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ। र उक्त सूचना आयोग वेबसाइटमा गएर र विभागको वेबसाइटमा समेत प्रकाशित गरिएको छ, गएर हेर्न सक्नुहुनेछ। र साथै छनौट भएका उम्मेदवारहरूले तृतीय चरणका अन्तर्गत विशेष स्वास्थ्य परीक्षणका लागि प्रवेश पत्र लिई तोकिएको स्थान, मिति र समय उपस्थित हुनुपर्ने बेहोरा समेत यो सूचनाद्वारा अवगत गराएको छन्। र तृतीय चरणको जुन स्वास्थ्य परीक्षण छन्, त्यसको स्थान, मिति र समय तोकिएको छन्, त्यसमा गएर बेहोरा सम्बन्धित यस स्थानमा गएर उम्मेदवारहरू सहभागी हुनुपर्नेछ। र यसको बारेमा पनि हामी भिडियो लिएर उपस्थित हुनेछौँ। जुन तृतीय चरणको जब परीक्षा फलको नतिजा आउनेछन्, त्यसको पनि भिडियो लिएर उपस्थित हुनेछौँ। र यसको बारेमा तृतीय चरणको स्वास्थ्य परीक्षण सम्बन्धित जानकारी हाम्रो डिस्क्रिप्सन बक्सको लिङ्कमा राखेको छन् र अधिकृतको द्वितीय चरणको पनि लिखित परीक्षाको नतिजा राखिएको छ, त्यसमा गएर हेर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।